Indigenous Voice.
Kathmandu महानगरपालिकाले सिफल चौर तपाख्यामा फुटबल रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेपछि नेपाल इन्डिजिनस लिग सोसाइटीले त्यसप्रति गम्भीर आपत्ति जनाउँदै निर्णय फिर्ता लिन माग गरेको छ। महानगरपालिकाले प्रकाशित गरेको एक सूचनामा सिफल ग्राउन्डलाई फुटबल रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। तर उक्त स्थल नेवा समुदायको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदासँग गहिरो रूपमा जोडिएको पवित्र स्थल भएकाले त्यहाँ स्थायी संरचना निर्माण गर्नु सांस्कृतिक अतिक्रमण हुने नेपाल इन्डिजिनस लीगका सचिव राजु शाक्यले बताउनुभयो।
त्यो प्याराफिट बनाउँदैमा त्यहाँ चाहिँ दुईटा कुरा चाहिँ त्यहाँ रोकिने अवस्था देखियो। किन भन्दाखेरि त्यो प्याराफिट बनाउने बित्तिकै त्यहाँ विभिन्न कुलदेवताका त्यहाँ मन्दिरहरू भए, ती चाहिँ त्यहाँ छोपिने भयो, दबिने भयो, अथवा ती कुरा चाहिँ कहीँ कतै लगेर हस्तान्तरण पनि त्यहाँबाट लगेर चाहिँ कहीँ कतै ठाउँमा चाहिँ विसर्जन गर्न सक्ने अवस्था पनि आयो। किन भन्दाखेरि त्यो प्याराफिट त्यहाँ बनाउँदै गर्दाखेरि अघि पनि मैले भने त्यो सांस्कृतिक भूमिमा त्यो त्यहाँ फेरि जात्रा गर्ने विभिन्न किसिमले चाहिँ गर्ने गर्दछ। एक त कस्तो हो भन्दाखेरि त्यहाँ कुनै पनि एउटा जात्राको अवस्थामा आउँदाखेरि त्यहाँ लगेर सरस्वती त्यहाँ देउतालाई राखेर त्यो फेरि आफैमा जाने त्यो खालको जात्रा होइन। त्यहाँ चाहिँ यो विभिन्न अवसरमा चाहिँ त्यो विभिन्न जात्राहरू गर्दाखेरि त्यहाँ चाहिँ घुमाउनु पर्ने, त्यहाँ चाहिँ ढोकाउनु पर्ने, त्यहाँ विभिन्न खालका चाहिँ देवताहरू ल्याउँदाखेरि दुईटा जनालाई जुदाउनु पर्ने खालको चाहिँ यावत त्यो अलिकति स्पेस चाहिँ त्यो
जात्रा चाहिँ कहिले गरिन्छ? के
यो चाहिँ विभिन्न खालको जात्रा चाहिँ विभिन्न समयमा हुने गर्दछ।
जस्तो विभिन्न भन्नाले
मूलत हो, मैले चाहिँ भने नि, एउटा चाहिँ तपाईँको यो गुहेश्वरीको जात्रा हालै एक महिना अगाडि त्यहाँ सम्पन्न भयो। गुहेश्वरीको जात्रा हो, त्यो गुहेश्वरीको जात्रा आउँदाखेरि त्यो गुहेश्वरी जुन स्थानमा छ त्यहाँबाट चाहिँ त्यसलाई खटमा राखेर चाहिँ त्यो चौरमा ल्याउने परम्परा छ।
त्यो चौरमा ल्याएर हुन्छ।
संस्थाले जारी गरेको प्रेस विज्ञप्तिमा सिफल चौर नेवा समुदायको जीवन्त संस्कृति भएको उल्लेख गरिएको छ। मचाती जात्राको मुख्य स्थल कुल देवताको थान, डबली नाच, धार्मिक पूजा तथा सामाजिक भेलाका लागि प्रयोग हुँदै आएको सिफल चौरलाई केवल सार्वजनिक खुला मैदानका रूपमा हेर्न नमिल्ने संस्थाको ठहर छ। विज्ञप्ति अनुसार मचाती जात्रामा बच्चलेश्वरी माता र चाबेल गणेशका खटहरू सिफल चौरमा जुदाउने परम्परा रहेको छ, जुन नेवा समुदायको मौलिक धार्मिक विधि हो। यस्तो सांस्कृतिक अभ्यास मासिनु कल्चरल जेनोसाइड सरह हुने चेतावनी संस्थाले दिएको छ। साथै सिफल चौर पशुपति क्षेत्रको सम्भावित बफर जोनभित्र पर्ने भएकाले त्यहाँ रंगशाला जस्तो आधुनिक संरचना निर्माण गर्नु युनेस्को विश्व सम्पदा क्षेत्रको अखण्डतामाथि खतरा हुने दावी गरिएको छ। नेपाल इन्डिजिनस संयुक्त राष्ट्रसङ्घीय आदिवासी अधिकार सम्बन्धी घोषणापत्र, युएनड्रिप आइएलओ कन्भेन्सन 169 तथा विश्व सम्पदा संरक्षण सम्बन्धी महासन्धिको उल्लङ्घन हुने भन्दै स्थानीय आदिवासी समुदायसँग स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक बिना कुनै पनि परियोजना अघि नबढाउन माग गरेको छ। संस्थाले खेलकुद पूर्वाधार विकासको विरोध नगरेको स्पष्ट गर्दै महानगरपालिकालाई वैकल्पिक स्थान खोज्न र अन्यन्त्र जग्गा खरिद गरी खेल मैदान निर्माण गर्न सुझाव दिएको छ।
Indigenous Voice.